नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नागरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
प्रधानमन्त्रीद्वारा मन्त्रीपरिषद पुनर्गठन। मन्त्रालय सम्हालेको एक महिना नपुग्दै राजीनामा दिन बाध्य भएका गुरुङको गृहमै कमब्याक। महावीरले पाए आफैले रोजेको मन्त्री।
करका दरमा गरेको संशोधनसँगै अर्थमन्त्रीमाथि सांसदले उठाए प्रश्न। अर्थमन्त्रीको राजीनामा माग्दै सुशासनको मानक स्थापना गर्न सरकारको ध्यानाकर्षण।
प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति राष्ट्रघाती भएको विपक्षी दलहरूको ठहर। संसदको गतिरोध अन्त्यका लागि अभिव्यक्ति अभिलेखबाट हटाउन र प्रधानमन्त्रीले माफी माग्नुपर्ने अडान।
इरान र इजरायलद्वारा एकअर्का विरुद्धको सैन्य कारबाही तत्कालका लागि रोकेको घोषणा। युद्धविराम उल्लङ्घन भए पुनः कडा प्रतिकार गर्ने दुवै देशका सेनाको चेतावनी।
र पाकिस्तानमा आयोजना हुने कावा पुरुष भलिबल च्याम्पियनसिपका लागि राष्ट्रिय भलिबल टोलीको घोषणा। अहिलेसम्म पदकविहीन पुरुष टोली उपाधि जित्ने लक्ष्यमा।
ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषद पुनर्गठन गरेका छन्। रिक्त रहेको गृहमा सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा महावीर पुनलाई प्रधानमन्त्री शाहले नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ खुवाएका छन्। नवनियुक्त मन्त्रीहरूले पदभार समेत ग्रहण गरेका छन्। एक रिपोर्ट। यसअघि 27 दिन गृह मन्त्रालयको कमान सम्हाल्ने क्रममा प्रधानमन्त्री बालेन्द्र शाहको दाहिने हात बनेर सिंघम शैलीमा काम गरेका सुदन गुरुङ 48 दिनको विश्रामपछि पुनः गृहमन्त्री बनेका छन्। झरीको बीचमा भातगाउँले टोपी, सेतो दौरा सुरुवाल र खैरो कोटमा चिटिक्क सजिएर राष्ट्रपति कार्यालय शीतल निवास पुगेका गुरुङले प्रधानमन्त्री शाहलाई साक्षी राखेर राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ खाएका छन्।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको वा देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी।
यसअघि गत चैत 13 गते पनि उनले यसरी नै राष्ट्रपति पौडेलबाट प्रधानमन्त्री शाहको समीपमै गृहमन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ खाएका थिए। तर सेयर कारोबारमा बिचौलियासँग साँठगाँठ गरेको गम्भीर आरोप लागेपछि गृह मन्त्रालय सम्हालेको एक महिना नपुग्दै गत वैशाख 9 गते उनी राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि उनी सेयर कारोबार गर्ने क्रममा बिचौलियासँग साझेदार रहेको वा नरहेको विषयमा छानबिन गर्न प्रधानमन्त्री शाहले छानबिन समिति गठन गरेका थिए। उक्त समितिले सेयर कारोबार गर्ने क्रममा कुनै पनि बिचौलियासँग संलग्न नरहेको प्रमाणित हुने गरी प्रतिवेदन तयार पारेपछि गुरुङ गृह मन्त्रालयको कमान्ड सम्हाल्न कमब्याक भएका हुन्। राष्ट्रपति निवास शीतल निवासमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री शाह, सभामुख डोल प्रसाद अर्याल लगायतका विशिष्ट व्यक्तित्वहरू उपस्थित विशेष समारोहमा गृहमन्त्रीको रूपमा गुरुङले एकै वर्ष दोस्रो पटक पद तथा गोपनीयताको शपथ खाएका हुन्। उनीसँगै शीतल निवासको विशेष समारोहमा म्याग्दीबाट चुनाव जितेर प्रतिनिधि सभाको एकमात्र स्वतन्त्र सांसदको हैसियतमा रहेका महावीर पुनले पनि पद तथा गोपनीयताको शपथ खाएका छन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक पुन सोही विषयसँग सम्बन्धित मन्त्रालयको मन्त्री बनेका हुन्। विज्ञान, प्रविधि तथा नवप्रवर्तनको क्षेत्रमा लामो समयदेखि क्रियाशील उनी आफ्नै अवधारणा र माग अनुसार गठन भएको मन्त्रालयको नेतृत्वमा पुगेका हुन्।
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै
कुनै किसिमबाट
किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
शीतल निवासमा पद तथा गोपनीयताको शपथ खाएपछि सिंहदरबार पुगेका गृहमन्त्री गुरुङ र विज्ञान तथा नवप्रवर्तन मन्त्री पुनले पदभार पनि ग्रहण गरेका छन्। शपथ खाए लगत्तै गृहमन्त्री गुरुङ आफै गाडी हुर्काएर सिंहदरबार पुगेका थिए। पदभार ग्रहण गर्दै मन्त्री गुरुङ र पुन दुवैले दत्तचित्त भएर जनताको काममा लाग्ने बताएका छन्।
यो नयाँ मन्त्री भएको हुनाले हैन, यसको ओएनएम भन्छ, अपरेसन एन्ड म्यानेजमेन्ट। अब यो नयाँ नियमहरू सबै बनाउनु पर्छ। अरू अरू मन्त्रालयहरूको आफ्नो आफ्नो नियम छ, आफ्नो आफ्नो तरिका छ, सबैले पुरानो पुरानो मन्त्रालय बनाइसकेका छन्। अब यो नयाँ मन्त्रालय भएको हुनाले अब यसको लागि ओएनएम चाहिँ गरेर अब कसरी के कसरी गर्ने भन्ने कुराहरू सबै जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ यो बिस्तारै बिस्तारै गरौँ भन्ने कारण यो हो है त।
यो सिग्नेचर चाहिँ के को लागि गर्नुभएको, के छ त्यसमा निर्णय?
ल, यो ओएनएम गर्ने भनेछ के।
ओके।
अब यसको लागि अब यो मन्त्रालय कसरी चलाउने, यो नयाँ मन्त्रालय भयो, नयाँ मन्त्रालय कसरी चलाउने गर्दाखेरि ओएनएम गर्दाखेरि एउटा टिम त चाहियो।
गृहमन्त्रीमा गुरुङ र विज्ञान तथा नवप्रवर्तन मन्त्रीमा पुनले जिम्मेवारी सम्हालेसँगै प्रधानमन्त्री बालेन्द्र शाहको मन्त्रीमण्डल 17 सदस्यीय बनेको छ। यसअघि जम्बो मन्त्रीमण्डल बन्ने गरेकोमा प्रधानमन्त्री शाहले चुनावअघि नै मन्त्रीमण्डल सानो बनाउने बाचा गरेका थिए, जस अन्तर्गत उनले 17 सदस्यीय मन्त्रीमण्डल बनाएका छन्। रक्षा मन्त्रालय भने उनले आफैसँग राखेका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
प्रतिपक्षी दल नेकपा एमाले गृहमन्त्रीमा पुनः सुदन गुरुङलाई ल्याउनु सुशासनको भद्दा मजाक भएको टिप्पणी गरेको छ। विपक्षी दलहरूको बैठकपछि मंगलबार सिंहदरबारमा एमाले प्रमुख सचेतक ऐन महरले गृहमन्त्रीको सम्पत्ति विवरणबारे छानबिन गर्न आफ्नै मातहतमा आयोग बनाएर आरोपितहरू चोख्याउने काम गरेको बताएका छन्। सुशासनको नयाँ नारा दिए पनि सरकारले पुरानै र जनस्तरबाट तिरस्कृत शैली अपनाएको उनको भनाइ छ। विशेष गरी अर्थ मन्त्रालयसँग जोडिएका पछिल्ला विवादहरूमा गम्भीर प्रश्न उठाउँदै महरले संसदीय छानबिनको माग दोहोऱ्याएका छन्। बीवाईडी गाडीको आयातमा भएको भनिएको कर छली र आर्थिक विधेयकमा करका दरहरू हेरफेर गरिएको विषयलाई उनले नीतिगत भ्रष्टाचार र राज्य विरुद्धको अपराधको संज्ञा दिएका छन्।
प्रश्न उठिसकेपछि आफै एउटा आयोग बनाउने अनि त्यो आयोगलाई चाहिँ एउटा म्यान्डेट दिने, एउटा चाहिँ निर्देशन गर्ने अनि त्यसले त्यही कुराकानी गरेर अनि त्यो सुनपानी छर्केर चोख्याउने जुन प्रयास भयो, यसप्रति अब हाम्रो आपत्ति छ। हाम्रो चाहिँ यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। एउटा भनाइ छ नि नेपालीमा, आफै धामी झाँक्री आफै बोक्सी भन्ने प्रयास सरकारले गरेको छ। यो चाहिँ सुशासनको भद्दा नमुना हो। संसदीय छानबिन समिति बनाइनुपर्छ र यस्ता खालका चाहिँ छानबिन गर्ने काम, यस्ता खालका विकृति विसङ्गति, यस्ता खालका काण्डहरू होइन, खास गरी अर्थमन्त्री र अर्थ मन्त्रालयसँग जोडिएको जुन दुईटा विषय छ, एउटा बीवाईडी गाडीको करछली।
विपक्षी दलहरूले सरकारले गठन गरेका छानबिन संयन्त्रहरूले निष्पक्ष परिणाम नदिने भन्दै संसद मार्फत नै उच्च स्तरीय छानबिन हुनुपर्ने अडान राखेका छन्। करका दर पटक पटक हेरफेर गरेको सम्बन्धमा सांसदहरूले प्रश्न उठाइरहेका छन्, तर सरकारले सुनवाई गरेको छैन। बजेट पेश हुनुअघि नै करका दरको विवरण चुहाएर निश्चित व्यवसायीलाई फाइदा हुने काम गरेको र आर्थिक विधेयक पटक पटक हेरफेर गरेको भन्दै विपक्षी दलका सांसदहरूले अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि संसदीय छानबिनको माग गरेका छन्। करका दर परिवर्तन हुने जानकारी अर्थमन्त्रीलाई मात्रै हुने सांसदहरूको जिकिर छ। बजेट पूर्व नै सूचना चुहाएर गैरजिम्मेवार र गैरकानुनी काम गरे भन्दै सांसदहरूले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको राजीनामा माग गरेका छन्। एक रिपोर्ट।
प्रतिपक्षी दल नेकपा एमाले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मनलाग्दी ढंगले करका दर संशोधन गरेको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद क्षितिज थिङबेले संसदमा दर्ता भएको आर्थिक विधेयक र अर्थ मन्त्रालयको वेबसाइटमा राखिएको आर्थिक विधेयकमा विद्युतीय सवारी साधनको करका दरमा फरक देखिएको भन्दै सरकारको नियतमाथि प्रश्न उठाए।
संसदमा टेबल भइसकेको कुनै पनि विधेयकमा संसदको पूर्ण बैठक वा समितिले मात्रै संशोधन गर्न सक्ने संसदीय नियम र अभ्यास विपरीत अर्थमन्त्री डाक्टर वाग्लेले करका दरमा संशोधन गरेर अर्थ मन्त्रालयको वेबसाइटमा दर्ता गराएका थिए।
संसदमा दर्ता भएको आर्थिक विधेयक र मन्त्रालयको वेबसाइटमा अपलोड भएको आर्थिक विधेयक फरक छ। यसलाई संसदले गम्भीर रूपमा लियोस् र माननीय अर्थमन्त्रीज्यूले नैतिक रूपले यसलाई जिम्मेवार लिनुहुनेछ भन्ने ध्यानाकर्षण गराउन चाहन्छु। र सभामुख महोदय, यो विषयलाई अत्यन्त गम्भीर लिइयोस् र चाँडोभन्दा चाँडो गतिरोध अन्त्य होस्। सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँकै भाषा र शैलीबाट यो गरिमामय संसद मार्फत उहाँले जनता समक्ष भुलचुक माफी मागेर आफ्नो अभिव्यक्ति सच्याएर अगाडि बढ्नुहुने अनुरोधका साथ र यो विषय नभइन्जेलसम्म हामीले यो विरोध गरिरहने पनि जानकारी गराउन चाहन्छु।
त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको राजीनामा माग गरेकी छन्। प्रतिनिधि सभा बैठकमा सांसद ओलीले अर्थमन्त्री वाग्लेको राजीनामा माग गरेका हुन्। करका दरमा गरेको संशोधनलाई लिएर गम्भीर प्रश्न उठाउँदै उनले निष्पक्ष छानबिन नहुँदासम्म वाग्लेले नैतिकताको आधारमा पदबाट अलग रहनुपर्ने बताइन्। करका दरमा भएको संशोधनको विषयमा निष्पक्ष छानबिन गरी सुशासनको मानक स्थापना गर्न समेत ओलीले सरकारको ध्यान आकर्षण गराइन्।
आज अर्थमन्त्रीज्यू आउनुभएको छ, मलाई विश्वास छ उहाँले यस संसदमा आएर स्पष्टीकरण दिनुहुन्छ होला। तर यो विषय यति गम्भीर भएको छ कि निष्पक्ष र विश्वसनीय छानबिन अब अपरिहार्य बनिसकेको छ। त्यसैले छानबिन प्रक्रिया सम्पन्न नहुँदासम्म अर्थमन्त्रीले आफ्नै विवेक प्रयोग गरेर सुशासन कायम गर्नको लागि नैतिकता र निष्पक्षताको दृष्टिकोणले उहाँले आफू आफ्नो जिम्मेवारीबाट पर रहनुपर्छ जस्तो लाग्छ।
संसदमा प्रस्तुत गरिएको आर्थिक विधेयक र अर्थ मन्त्रालयको वेबसाइटमा राखिएको आर्थिक विधेयकमा करका दरमा एकरूपता नभएको भन्दै अर्थमन्त्री वाग्लेको चर्को आलोचना भइरहेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदमा विरोधको नयाँ शैली अपनाएको छ। शहीदको सम्झनामा प्राय 1 मिनेट मौन धारण गर्ने प्रचलन छ। तर मंगलबार प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल कंग्रेसको नेतृत्वमा प्रतिपक्षी सांसदहरूले शहीदको सम्झनामा 5 मिनेट मौन धारण गरेका छन्। एक रिपोर्ट। जनताको भोटबाट चुनिएका जनप्रतिनिधिहरूले कानुन बनाउने थलो हो प्रतिनिधि सभा। तर हिजो आज प्रतिनिधि सभाको बैठकमा कानुन बनाउने भन्दा पनि फरक दृश्य र नयाँ शैलीहरू देखिन थालेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर दिएको अभिव्यक्तिलाई लिएर प्रतिपक्षी दलहरूले पछिल्लो 2 सातादेखि निरन्तर संसद अवरुद्ध गर्दै आएका छन्। सो अभिव्यक्ति राष्ट्रघाती भएको आरोप लगाउँदै प्रतिपक्षी दलहरूले प्रधानमन्त्री शाहले संसदको रोस्टममा उभिएर माफी माग्नुपर्ने अडान राख्दै आएका छन्। आफ्नो अडानमा चट्टान झैँ उभिएका प्रतिपक्षी दलहरूले यसअघि सामान्य रूपमा संसद बैठक अवरुद्ध गर्दै आएका थिए। तर आफूहरूको आवाज नसुनिएपछि मंगलबारको बैठकमा भने उनीहरू फरक तवरले उत्रिए। कंग्रेसका सचेतक निष्कल राईले पटक पटक आवाज उठाउँदा पनि प्रधानमन्त्री शाह संसदमा उपस्थित नभएको भन्दै विरोधको नयाँ शैली अपनाए। विश्वभर उपनिवेश प्रथा हाबी हुँदा समेत नेपाललाई सार्वभौम, अखण्ड र एकताबद्ध राख्न पृथ्वीनारायण शाहदेखि वीर बलभद्र कुँवर, अमरसिंह थापा, भक्ति थापा, भीमसेन थापा लगायत महान योद्धाहरूको योगदानको कथा पढ्दै आएको स्मरण गर्दै उनले मौन धारणका लागि आग्रह गरे। उनले काङ्ग्रेसका सांसदहरूलाई मात्रै मौन धारण गर्न आग्रह गरे, तर उनको समर्थनमा अन्य प्रतिपक्षी दलका सांसदहरूले पनि मौन धारण गरे।
उपनिवेश प्रथा हाबी हुँदा समेत नेपाललाई सार्वभौम र अखण्ड एकबद्धता राख्न पृथ्वीनारायण शाहदेखि वीर बलभद्र कुँवर, अमरसिंह थापा, भक्ति थापा, भीमसेन थापा लगायत महान योद्धाहरूको योगदानको कथा हामीले पढ्दै आएका छौँ। मलाई सम्झना छ, श्रद्धेय प्रधानमन्त्रीज्यू मेयर हुँदै गर्दाखेरि ग्रेटर नेपालको नक्सा कार्यकक्षमा राखेर प्रधानमन्त्रीज्यूले पनि त्यो इतिहास पढ्नुभएकै होला। आज किन र कसको स्वार्थमा हाम्रो स्वाभिमानमाथि उहाँ धावा बोल्दै हुनुहुन्छ? प्रधानमन्त्रीज्यूको अभिव्यक्तिले आफ्नो ज्यानलाई आहुति दिएर नेपालको सीमा पूर्वमा चिवा भन्ज्याङदेखि पश्चिममा लिम्पियाधुरासम्म कायम गराउने ती अमर शहीदहरूको आत्मसम्मान कति गिरेको होला। त्यसैले आज ती अमर शहीदहरू प्रजातन्त्र तथा नागरिक सर्वोच्चताका लागि भएका विभिन्न क्रान्ति, विभिन्न आन्दोलनका शहीदहरू, तथा सुशासन र जवाफदेहिताका लागि भएको जेएनजी विद्रोहका शहीदहरूप्रति हामी सम्झन चाहन्छौँ। सम्मान प्रकट गर्दै हामी नेपाली काङ्ग्रेसका प्रतिनिधि सभाका सदस्यहरू आज यस गरिमा सदनमा 5 मिनट यहाँ उभिएर उहाँहरूको सम्झनामा मौन धारण गर्नेछौँ। म समय सुरु भन्नेछु र साथीहरूलाई उठ्न पनि अनुरोध गर्दछु।
विपक्षी सांसदहरूको विरोधको यो शैली सभामुख डीपी अर्याललाई भने पटक्कै चित्त बुझेन। यसरी विपक्षी दलहरू एकढिक्का र एकजुट भएर बैठकमा प्रस्तुत हुँदा सभामुख अर्यालले दुखेसो पोखे। उनले आफू अपमानित भएको महसुस गरे। सभामुखले सभा चलाइरहेको बेला फरक विषयमा आफ्नो विषयवस्तु राख्ने गरी समय मागेर झुक्क्याएको भन्दै उनले गुनासो गरे। सभामुखको तर्फबाट नभई सांसदहरूले हलबाट आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोकेर मौन धारण गरेर सदनप्रति अपमान गरेको सभामुख अर्यालले दलिल पेश गरे।
र प्रतिनिधि सभाको सभामुखले सभा चलाइरहेको बेला फरक विषयमा आफ्नो विषयवस्तु राख्ने गरी समय माग्नुभयो र समय सभामुखले दिइसके पछाडि सभामुखको तर्फबाट नभई सदस्यहरूले हलबाट आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोकेर जुन किसिमको प्रयास आज गर्नुभयो, यो सभामाथि अपमान भएको देखिन्छ। र आगामी दिनमा मान्य सदस्यहरूलाई यस विषयमा म ध्यान आकृष्ट गराउन चाहन्छु। सभा जस्तै गरी सञ्चालन गर्नको लागि मान्य सदस्यहरूले सहयोग गर्नलाई म सदस्यहरूलाई ध्यान आकर्षण गराउँछु।
संसद नीति बनाउने थलो हो, कानुन बनाउने ठाउँ हो। तर हिजो आजका संसद बैठकहरू कानुन र नीति बनाउने भन्दा पनि आरोप र प्रत्यारोपमा बढी केन्द्रित हुन थालेका छन्। यो मामिलामा प्रतिपक्षी दलका सांसदहरू भन्दा पनि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू झन आक्रामक छन्। सत्ता पक्षकै सांसदहरू भए पनि उनीहरूले संसद जस्तो पवित्र र अनुशासित थलोमा विपक्षीलाई थर्काउन पाखुरा सुर्किने जस्ता हरकत देखाउँदै आएका छन्। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो अभिव्यक्तिलाई राष्ट्रघाती ठहर गर्दै संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्रीले माफी माग्नुपर्ने अडान राखेका छन्। मंगलबार सिंहदरबार स्थित नेपाली कङ्ग्रेस संसदीय दलको कार्यालयमा बसेको नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको संयुक्त बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँगको भेटमा नेकपा एमालेका मुख्य सचेतक ऐन महरले प्रधानमन्त्रीले संसदको रोस्टमबाटै नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिनु राष्ट्रहित विपरीत रहेको बताए। उक्त अभिव्यक्तिले समस्त नेपालीको शिर निहुरिएको र नेपालको सार्वभौम सत्तामाथि प्रहार भएको ठहर गर्दै विपक्षी दलहरूले प्रधानमन्त्रीले अविलम्ब उक्त भनाइ फिर्ता लिनुपर्ने र देशवासीसँग माफी माग्नुपर्ने माग गरेका छन्। साथै सो अभिव्यक्तिलाई सांसदको अभिलेखबाट हटाउनुपर्ने उनीहरूको अडान छ।
राष्ट्रघाती रहेको, देशद्रोही रहेको र यो अभिव्यक्तिले सारा नेपालीको शिर निहुरिएको र नेपालको सार्वभौम सत्तामाथि यसले ठुलो प्रहार गरेको निष्कर्ष निकालेको छ। र यो अभिव्यक्ति प्रधानमन्त्रीले अविलम्ब फिर्ता लिनुपर्छ, देशवासीका नाममा माफी माग्नुपर्छ, देशवासीसँग माफी माग्नुपर्छ र यो संसदको रोस्टमबाट यो अभिव्यक्तिलाई हटाइनुपर्छ भन्ने कुरामा हाम्रो अडान कायम छ। हामी यसमा चाहिँ नि दृढ छौँ भन्ने कुरा चाहिँ प्रतिपक्षी भर्खरै दलहरूको बैठकको निष्कर्ष रहेको छ।
यद्यपि विपक्षी दलहरू संवादका लागि भने खुला देखिएका छन्। सत्ता पक्षबाट सदन खुलाउने सन्दर्भमा केही अनौपचारिक प्रस्तावहरू आएको उल्लेख गर्दै महरले आगामी दिनमा आयोजना हुने सर्वपक्षीय बैठकमा सहभागी भई आफ्ना धारणा राख्ने बताए। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति सच्याएमा र सरकार जिम्मेवार बनेमा संसदको गतिरोध हट्ने सङ्केत विपक्षी दलहरूले दिएका छन्।
प्रधानमन्त्रीले संसदमा नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्ति दिएसँगै विपक्षी दलहरूले निरन्तर संसद बैठक अवरुद्ध गरिरहेका छन्। केही समय अघिसम्म प्रधानमन्त्रीले सदनमा आएर सांसदहरूको प्रश्नको जवाफ दिनुपर्ने माग राख्दै बैठक अवरुद्ध गरिरहेको भए पनि पछिल्लो समय भने प्रधानमन्त्रीले सीमा सम्बन्धी संसदमा दिएको अभिव्यक्तिलाई लिएर संसद अवरुद्ध गरिरहेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, विपक्षी दलहरूले संसदमा गरिरहेको अवरोध कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै साइडमा।
विरोध भन्दा पनि अब कति कुरो त अब जायज कुराहरू बोलिरहेको छ नि, विरोध मात्रै छैन त्यहाँ, जायज कुरा पनि बोलिरहेको छ। अब मागहरू के के माग हो भनेर अब तिनीहरूलाई पनि थाहा छ नि, पहिलेदेखि नै यस्तो भइरहेको कुरा हो यो।
संसद भवनमा यस्तो छ, सबैभन्दा पहिला कुरो सत्य कुरो बुझेर सबै संसद व्यक्तिहरू एकजुट भएर हाम्रो जति देशभरिकै संसदहरू हुनुहुन्छ होइन, उनीहरू एकजुट भएर सरसल्लाह गरेर अब देशलाई कसरी बचाउने, जनतालाई कसरी व्यवस्थित बनाउने भनेर चाहिँ अगाडि बढ्नुपर्छ।
ठिकै हो, प्रतिपक्षको काम विरोधभन्दा पनि खबरदारी गर्ने हो होइन, तर विषयवस्तु अनुसार गएर होइन र रीतिनियम अनुसार गएर अब विरोधै मात्रै विकल्प चाहिँ होइन, तर खबरदारी चाहिँ गरेर छोड्नुहुन्न है। तर पार्टीको मुनि बसेर होइन, जनता भएर र नागरिक भएर, सचेत नागरिक भएर खबरदारी गर्ने हो। फेरि मेरो पार्टीलाई राम्रो देखाउनु लागि र म मन्त्रीलाई बन्नको लागि भने चाहिँ हुँदैन।
प्रतिपक्षले विरोध गर्ने होइन कि प्रतिपक्ष पनि अनि त्यहाँबाट चाहिँ जसो छ नि विपक्ष पनि सबैजना मिलेर चाहिँ कसो हुन्छ भने देश बनाउनेपट्टि लाग्नुपर्छ। अहिले छ नि विरोध गरेर हाम्रो देश बन्दैन। देश बनाउनको लागि चाहिँ सबैजना जुटेर, सबै पार्टीहरूको जुटेर, तपाईँको यो पार्टी त्यो पार्टी नभनौँ कि सबैजना जुटेर देशमा विकास गर्नुपर्छ। देशमा तपाईँको चाहिँ हामीले एकदम समृद्धि ल्याउनुपर्छ। कसरी चाहिँ हुन्छ नि देशलाई तपाईँको चाहिँ आफ्नो भएको चाहिँ नागरिकहरूलाई तपाईँको चाहिँ सहुलियतमा खाएर चाहिँ खुवाउन ओर्न व्यवस्थित गर्न, त्यसलाई अब चाहिँ भनौँ न धेरै ऋणहरूमा भार नपार्नको लागि विरोध गरेर मात्रै ऋण मात्रै बोकेर हुन्छ र।
मान्छेले यत्रो 40-35 वर्षदेखि भत्किएको देश छ, अब 35 दिनमा बनाउनु सक्छ त? बिचरा काम त गरिरहेछ त सरकारले। त्योभन्दा राम्रो काम चाहिँ अहिलेको त्यो पहिलाको मान्छेले त गरेको थिएन। यस्तै नै यहाँ नि उहिले पनि यसरी नै बसि नै रहेको थियो मान्छे, त्यति बेला चाहिँ गर्न नसक्ने, अनि अहिले चाहिँ यसो र त्यसो भन्ने गर्दैछ क्या। यो सरकारले काम चाहिँ गर्ला, टाइम चाहिँ दिनु पर्यो, धैर्य गरौँ, 4-5 वर्ष त पर्खिनु पर्यो नि।
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश अधिवेशन आजदेखि सुरु भएको छ। वडा पालिका हुँदै जिल्ला अधिवेशनमा होमिएको रासोपाले सबै जिल्ला अधिवेशन सम्पन्न नहुँदै प्रदेश अधिवेशन सुरु गरेको हो। जिल्ला अधिवेशनमा विवाद र गुटगत समूह छताछुल्ल भइसकेको रासोपाको प्रदेश अधिवेशनमा के होला भन्ने चर्चा पनि सुरु भइसकेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जिल्ला अधिवेशन सम्पन्न गरी नसक्दै प्रदेश अधिवेशनमा होमिएको छ। वडा र पालिका अधिवेशन लगत्तै गत शनिबारदेखि जिल्ला अधिवेशनमा होमिएको रासोपा जिल्ला अधिवेशन सम्पन्न नभएकै समयमा मंगलबारदेखि प्रदेश अधिवेशन सुरु गरेको हो। मंगलबारदेखि प्रदेश अधिवेशनमा होमिएको रासोपाले पहिला प्रदेश महाधिवेशन उद्घाटन भने बागमती प्रदेशको हेटौँडाबाट सुरु गरेको छ। उक्त प्रदेशको अधिवेशन पार्टी सभापति रवि लामिछानेले उद्घाटन गर्ने भनिए तापनि पछि लामिछाने उपस्थित नहुने भएपछि महामन्त्री कविन्द्र बुर्लाकोटीले गरेका थिए।
नेताहरू
037 गते स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी मिति 2079 जेठ 27 गते मकवानपुरको हेटौँडामा बागमती प्रदेशको पहिलो भेलाबाट राष्ट्रिय स्वतन्त्र पार्टी बागमती प्रदेश समितिको सुरुवात भएको थियो।
करिब 50 भन्दा धेरै सांसदहरू यस अधिवेशनमा उपस्थित हुनुभएको छ।
त्यस पश्चात बागमती प्रदेशभित्रको साङ्गठनिक सुरुवात गरी।
रासोपाले पहिलो महाधिवेशनको तयारी स्वरूप यही जेठ 23 गतेदेखि जिल्ला अधिवेशन सुरु गरेको थियो। उद्घाटन भएका जिल्लामध्ये अधिकांश जिल्लाको अधिवेशन सम्पन्न भए पनि 12 जिल्लाको अधिवेशन भने नेताहरूको विवाद र गुटबन्दीका बावजुद रोकिन पुग्यो। केही जिल्लामा खुटाखुटको अवस्थादेखि एक समूहले अर्को समूहको चर्को विरोध गरेर महाधिवेशन अगाडि नै बढ्न सकेन। यता रासोपा नेताहरू भने पार्टीमा कुनै गुटगत समूह नरहेको भन्दै महाधिवेशनपछि पार्टी थप एकताबद्ध भएर अघि बढ्ने दावी गर्छन्।
आज हरेक आम नागरिकले चासो चियो र देशमा हुने या विदेशमा हुने सम्पूर्ण नागरिकहरूले नेपालमा मेरो देश नेपालमा मेरो देश नेपालको सरकारले के गरिरहेको छ भने हरेक मिनेट मिनेटमा समाचार हेरिरहेको छ। यो उल्लासमय छ। यो समाचार दिने काम तपाईँहरू जस्तो मिडियाले गर्नुभएको छ। त्यस कारणले तपाईँहरू जस्तो मिडियाबाट चर्चा हुनु एकदमै सकारात्मक छ। त्यही मिडियाले गर्दा हामीलाई यति छिटो पार्टी जन्मेको 4 वर्षमा हेर्नुहोस् न, म कहिले मैले वडा अध्यक्ष हुन्थ्यो हुन्थेन थाहा छैन, सभा सांसद भएको छु नि। सांसद हुने मात्रै कुरा होइन कि देश बनाउने अभियानमा जोडिएका छौँ। त्यस कारणले देश बन्छ भन्ने विश्वास आम जनताको हुनुको साथसाथै अब मिडियाकर्मीहरूले पनि देश विकास गर्ने एउटै राष्ट्रपा पार्टी हो, त्यसको नेता रवि लामिछाने हो र त्यसको सम्मान्य प्रधानमन्त्री के अरे बालेन्द्र शाह नै हो भनेको कुरा बुझ्न चाहन्छु, म बुझाउन चाहन्छु।
रासोपाले पार्टीको पहिलो महाधिवेशनलाई संस्थागत विकास र वैकल्पिक राजनीतिक शक्तिका रूपमा आफूलाई सुदृढ बनाउने अवसरका रूपमा लिएको बताउँदै आएको छ। पार्टी स्थापना भएदेखि महाधिवेशन गर्न नसकेको रासोपाले पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन आगामी असार 7बाट चितवनमा गर्ने भनेर समय तालिका यसअघि नै सार्वजनिक गरिसकेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विसीका साथमा ध्रुव रिजालको रिपोर्ट।
वर्षौंसम्म विभाजित रहेका 24वटा वामपन्थी शक्ति एकताबद्ध हुँदै नयाँ नेकपा निर्माण भएको घोषणा गरिएको छ। नेताहरूले यसलाई नेपाली कम्युनिस्ट आन्दोलनको ऐतिहासिक उपलब्धि भनेका छन्। तर एकतासँगै पार्टीभित्र शक्ति सन्तुलन, नेतृत्व व्यवस्थापन र संगठन निर्माणको चुनौती पनि थपिएको छ। एक रिपोर्ट।
नेपालको कम्युनिस्ट आन्दोलनमा विभाजन र एकताको इतिहास लामो छ। समय समयमा विभिन्न धार र समूहमा विभाजित भएका वाम शक्तिहरू यसपटक भने एउटै छातामुनि उभिएका छन्। कम्युनिस्ट पार्टी तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीसहित 22वटा वामपन्थी दल तथा समूहको एकतापछि बनेको नयाँ नेकपाले आफूलाई देशको वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने लक्ष्य लिएको छ। नेताहरूले यसलाई केवल संगठनात्मक एकता नभई विचार र आन्दोलनको पुनर्गठनका रूपमा व्याख्या गरेका छन्। तर राजनीतिक विश्लेषकहरूका अनुसार चुनौती अब सुरु भएको छ। फरक पृष्ठभूमि, फरक नेतृत्व शैली र फरक संगठन संस्कृतिबाट आएका नेता कार्यकर्तालाई एउटै संरचनामा समेट्नु सहज छैन। विशेष गरी नेतृत्व चयन, केन्द्रीय समिति निर्माण र जिम्मेवारी बाँडफाँडका विषय महाधिवेशन नजिकिँदै जाँदा थप पेचिलो बन्न सक्ने देखिन्छ।
अब हामी खास गरेर चाहिँ केही वर्ष यताको हाम्रा कार्यक्रम हेर्नुभयो भने हामी वैज्ञानिक समाजवादमा पुग्ने गरी आफ्नो लक्ष्य तय गरेका छौँ। हामीले अब यो देशमा 2007 सालदेखि धेरै क्रान्ति सम्पन्न गऱ्यौँ। अब अरू धेरै अरू क्रान्ति गर्नुपर्ने आवश्यकता छैन। अबको आवश्यकता भनेको आर्थिक क्रान्ति हो र हामीले धेरै लडाइँ लडिसक्यौँ र हामीले 2072 आश्विन 3 गते नेपालको संविधान ल्याएका छौँ। त्यो संविधानमा हामीले नेपाली जनताको हक अधिकार धारा 14 देखि 48 हेर्नुभयो भने पूर्ण रूपमा त्यसमा व्यवस्था गरेका छौँ र अब लडाइँ लड्नुपर्ने आवश्यकता छैन। अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो।
एकतापछि अर्को महत्त्वपूर्ण चुनौती नयाँ पुस्तालाई आकर्षित गर्नु पनि हो। पछिल्ला वर्षहरूमा युवा पुस्तामा परम्परागत राजनीतिक दलहरूप्रतिको विश्वास कमजोर बन्दै गएको चर्चा भइरहेका बेला नयाँ नेकपाले आफूलाई कसरी प्रस्तुत गर्छ भन्ने विषयलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विश्लेषकहरूका अनुसार केवल संगठनको जोड घटाउले मात्रै बलियो राजनीतिक शक्ति निर्माण हुँदैन। साझा विचार, स्पष्ट राजनीतिक कार्यदिशा, प्रभावकारी नेतृत्व र जनतासँगको विश्वास नै पार्टीको सफलताको आधार बन्नेछ। मंगिरमा हुने एकता महाधिवेशनले पार्टीको भावी नेतृत्व, संगठनात्मक संरचना र आगामी राजनीतिक कार्ययोजना तय गर्ने अपेक्षा गरिएको छ। त्यसैले अहिलेको मुख्य प्रश्न एकता भयो कि भएन भन्ने होइन, बरु यो एकता कति दिगो र प्रभावकारी बन्छ भन्ने हो। एकता सबै शक्ति सन्तुलन मिलाएर महाधिवेशन सफल बनाउने नेकपा नेता सोमप्रसाद पाण्डेको भनाइ छ।
होइन, यस्तो छ, यसमा चाहिँ अब हामी एकताको फेजमा जसरी रह्यौँ, करिब करिब 24वटा पार्टी हामी मिलेर एउटा पार्टी बनेका छौँ, नेपाली कम्युनिस्ट पार्टी बनेका छौँ र अब त हामी सबै एउटै हो। त्यो शक्तिको बाँडफाँड अथवा चाहिँ कुन समूहबाट आएको, कुन व्यक्ति हो, कसको क्षमता कति, कसको सङ्ख्या कति थियो, अब त्यो हुँदैन। अब त हामी नेपाली कम्युनिस्ट पार्टी हौँ। पहिलो कुरो त हामीले अब मुलुकको समृद्धि, मुलुकको अग्रगमन र नेपाली जनतालाई समृद्ध बनाउने कुरामा हाम्रो प्रमुख भूमिका रहन्छ, हाम्रो चाहिँ फोकस रहन्छ र त्यसको सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने, कसरी चाहिँ बढाउने, अहिले धक्का खाएको अवस्था पनि छ, यसलाई चाहिँ बचाउनको निम्ति पनि हाम्रो चाहिँ सम्पूर्ण चाहिँ कार्यक्रम त्यहाँ तय हुन्छ।
24वटा दललाई एउटै संगठनमा जोड्नु आफैमा एउटा ठूलो राजनीतिक उपलब्धि हुन सक्छ, तर त्यो एकतालाई दीर्घकालीन रूपमा टिकाइराख्दै प्रभावकारी राजनीतिक शक्तिमा रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन, त्यसको वास्तविक परीक्षण अब एकता महाधिवेशन र त्यसपछिका गतिविधिबाट हुने राजनीतिज्ञहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नयाँ सरकार गठन भएको 3 महिना पुग्ने लाग्दा मन्त्रीहरूको विदेश भ्रमण बाक्लिन थालेको छ। रासोपा सभापति रवि लामिछानेको भारत भ्रमण सम्पन्न भएसँगै परराष्ट्र मन्त्री शिशिर खनालले पनि भारत भ्रमण सम्पन्न गरे। अहिले भने खनालको आसन्न चीन भ्रमणले चर्चा पाएको छ। एक रिपोर्ट।
नेपालमा नयाँ सरकारको गठनसँगै छिमेकी मुलुकसँगको कूटनीतिक गतिविधि तीव्र रूपमा सुरु भएको छ। रासोपा सभापति भारत भ्रमण गरेसँगै परराष्ट्र मन्त्री शिशिर खनालले पनि भारत भ्रमण सम्पन्न गरे। शनिबार नयाँ दिल्लीमा परराष्ट्र मन्त्री खनाल र भारतका विदेश मन्त्री एस जयशंकर बीच द्विपक्षीय वार्ता भएको थियो। वार्तामा व्यापार, आर्थिक सहकार्य, सीमापार सम्पर्क सञ्जाल साथै क्षेत्रीय र अन्तर्राष्ट्रिय सरोकारका विषयमा समेत छलफल भएको।
थियो। नेपाल भारत सम्बन्धको सन्दर्भमा खनालले विशेष रूपमा लिपुलेख क्षेत्र मार्फत भारत र चीनबीच व्यापारिक मार्ग खोलिएको विषयमा आफ्नो अडान स्पष्ट पारेको बताइएको छ। यता नेपाल सरकारका पूर्व सचिव श्याम मैनालीले लिपुलेख क्षेत्रसँग सम्बन्धित विषय भएकाले अब हुन लागेको परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणमा यो मुद्दा प्रमुख रूपमा उठ्नुपर्ने धारणा व्यक्त गरेका छन्।
इन्डियाबाट चाहिँ मोस्ट प्रोबेबली हुनसक्छ प्राइम मिनिस्टर लेभलमा गफ गर्ने कुरामा त एजेन्डा तय गर्नुपर्छ। त्यो एजेन्डा तय गर्न त्यहाँको परराष्ट्र मन्त्री नेपाल आउने भन्ने कार्यक्रम रह्यो। त्यो कार्यक्रमलाई पनि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ समय दिन सक्नु भएन, नसक्नु भएको कारणले त्यो कार्यक्रम पोस्टपोन भयो। यसले गर्दाखेरि चाहिँ लामो समयदेखि विशेष गरी केपी ओलीजीकोले नेतृत्व गर्नुभएको सरकारको समयमा इन्डिया र नेपालको बिचको सम्बन्ध अत्यन्त तिक्त बन्दै गएको थियो। त्यो हिसाबमा मलाई लाग्छ प्रधानमन्त्री मोदीजीले यसलाई चाहिँ अत्यन्त राम्रोसँग सौहार्दका साथ अघि बढाउने किसिमले हात अघि बढाएको जस्तो मैले महसुस गरेको थिएँ। त्यो गरेको अवस्थामा यसले कता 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 बडो असामञ्जस्य र अलमल भएको अवस्था थियो।
कूटनीतिक र राष्ट्रिय हितसँग प्रत्यक्ष जोडिएको यस विषयमा नेपालले आफ्नो स्पष्ट अडान राख्नुपर्ने आवश्यकता विज्ञहरूले पनि औँलाइरहेका छन्। भारत भ्रमणबाट फर्केपछि चीन भ्रमणमा जान लागेका खनालको भ्रमणलाई अर्थपूर्ण रूपमा समेत लिएको छ। नयाँ परिवेशमा नेपालमा नयाँ सरकार बनेको र नेपालको सीमा जोडिएका दुई देशसँग सम्मान खालको सम्बन्ध निर्माणमा सरकार लागेको समेत देखिएको छ। भारत भ्रमणमा जस्तै चीन भ्रमणमा पनि सीमाका बारेमा छलफल हुनुपर्ने पूर्व प्रशासक मैनालीको धारणा छ।
त्यहाँ गएर इन्डियाको प्रधानमन्त्रीले चाहिँ उद्घाटन गरेको बाटो उद्घाटन गरेको कुराहरूसम्म पनि मिडिया मार्फत थाहा पाउनु पर्ने परिस्थिति जब सरकारलाई भयो, सरकारले त्यसरी थाहा पायो, त्यो थाहा नपाएको होइन, तत्कालीन सरकारले थाहा पाएको हो, थाहा नपाएको जस्तो गरेर बस्यो। यो मिडियाबाट यसलाई उछालेपछि अनिखेरि यो कुरा थाहा पायो। त्यतिसम्म नेग्लिजेन्स गरेर गभर्मेन्ट बसेको अवस्था हो। त्यो सारा हिस्टोरिकल पर्सपेक्टिभमा दुइटै मुलुकहरूसँग इन्डियामा उहाँले राख्नुभयो राम्रोसँग डिप्लोमेटिक लेभलमा कुराकानी गर्दाखेरि एउटा सार्वभौम देशले अर्को सार्वभौम देशसँग हाम्रो परराष्ट्र मन्त्रीले राखेको कुरालाई डिनाइ गर्न सक्दैन, औपचारिक रूपमा डिनाइ कसैले पनि गर्न सक्दैन। यही कुरा उहाँले इन्डियामा राख्नुपर्छ र इन्डियासँग छुट्टै, चाइनासँग छुट्टै। इन्डियाले के भनिरहेको छ भनेदेखि चाहिँ हामीलाई थर्ड पार्टी जरुरी छैन है, नेपाल र इन्डियाको बिचको चाहिँ समस्या समाधान, बोर्डर समस्या समाधान गर्नको लागि थर्ड पार्टीको प्रेजेन्स जरुरी छैन।
परराष्ट्र मन्त्री खनालको आसन्न चीन भ्रमणले लिपुलेख क्षेत्र, सीमा व्यापार तथा नेपालका राष्ट्रिय हितसँग सम्बन्धित विषयमा थप स्पष्टता ल्याउने अपेक्षा गरिएको छ। साथै नेपाल चीन सम्बन्धका विविध पक्षमा समेत महत्त्वपूर्ण छलफल हुने विश्वास गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ।
मन्त्रीपरिषदको बैठकले विभिन्न चारवटा निर्णयहरू गरेको छ। मंगलबार बिहान बसेको मन्त्रीपरिषदको बैठकले कृषि, वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा ऊर्जा क्षेत्रको विकासका लागि महत्त्वपूर्ण मानिएका चारवटा जलविद्युत आयोजनाहरूलाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको हो। तल्लो अरुण, तल्लो न्यादी खोला, भुन्छा खोला र तादी खोला जलविद्युत आयोजनाहरूले अब वन क्षेत्र प्रयोग गर्न पाउने सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। बैठकले प्रतिनिधि सभाका सांसद सुदन गुरुङको सम्बन्धमा गठित अध्ययन तथा छानबिन समितिले पेश गरेको प्रतिवेदनलाई ग्रहण गर्ने निर्णय गरेको प्रवक्ता पोखरेलले जानकारी दिएका छन्।
पहिला कृषि वन तथा पर्यावरण मन्त्रालयबाट छ। तल्लो अरुण जलविद्युत आयोजना, लोवर न्यादी खोला जलविद्युत आयोजना, भुन्सा खोला जलविद्युत आयोजना र तादी खोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने। दोस्रोमा सामान्य प्रशासन मन्त्रालयबाट छ। निजामती सेवा 16औं संशोधन नियमावली 2083 स्वीकृत गर्ने। अर्को महिला मन्त्रालयबाट छ। श्री विशाल कुमार भण्डारी दोलखाको अध्यक्षतामा नेपाल रेडक्रस सोसाइटीको 9 सदस्यीय तदर्थ समिति गठन गर्ने। र अन्त्यमा छ पूर्व गृहमन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय सुदन गुरुङको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित समितिले पेश गरेको प्रतिवेदन ग्रहण गर्ने।
बैठकले निजामती सेवा 16औं संशोधन नियमावली 2081लाई पनि मन्त्रीपरिषदले स्वीकृत गरेको छ। यसैगरी लामो समयदेखि विवादमा रहेको नेपाल रेडक्रस सोसाइटीको व्यवस्थापनका लागि विशाल कुमार भण्डारीको अध्यक्षतामा 9 सदस्यीय तदर्थ समिति गठन गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले जानकारी दिएका छन्।
कुख्यात अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराजले एकपटक भनेका थिए, नेपालको विमानस्थलबाट हात्ती पनि छिराउन सक्छौँ। त्यो भनाइ बोलीमा मात्रै सीमित रह्यो, तर नेपाल एयरलाइन्सका दुई कर्मचारीले त्यो भनाइलाई व्यवहारमा उतार्ने काम गरे। दुईवटा फरक फरक विमान कम्पनीको बोर्डिङ पास प्रयोग गरी अध्यागमनको आँखा छलेर अनिवार्य कागजात समेत नभएको एक भारतीय नागरिकलाई दुबई उडाइदिने यो काण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा संयन्त्रमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। एक रिपोर्ट।
जेठ 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा सुनियोजित काण्ड भयो। एक भारतीय नागरिकले भारत जाने बोर्डिङ पास देखाएर अध्यागमन जाँच पास गरे र प्रस्थान कक्षमा प्रवेश गरे। अध्यागमनको रेकर्डमा उनी भारत जाने भनिएको थियो, तर प्रस्थान कक्षभित्र पुगेपछि अर्को खेल सुरु भयो। नेपाल एयरलाइन्सको करार सेवामा कार्यरत ग्राउन्ड ह्यान्डलिङ स्टाफ सुमित्रा चन्दले ती भारतीय नागरिकसँग भारत जाने बोर्डिङ पास फिर्ता लिइन् र त्यसको सट्टामा दुबई जाने बोर्डिङ पास थमाइदिन्। त्यस दिन ती भारतीय नागरिक भारतको साटो दुबई पुगे र विमानस्थलको अध्यागमन प्रणालीले केही पनि थाहा पाउन सकेन। यो काण्ड यति सहजै कसरी सम्भव भयो भन्ने बुझ्न विमानस्थलको सुरक्षा संयन्त्रको कमजोरी बुझ्नु जरुरी छ। नियमअनुसार नेपालको बाटो हुँदै तेस्रो मुलुक जाने भारतीय नागरिकले अनिवार्य रूपमा नो अब्जेक्सन सर्टिफिकेट अर्थात् NOC पेश गर्नुपर्छ। तर ती भारतीय नागरिकसँग उक्त प्रमाणपत्र थिएन, जसकारण उनलाई सिधै दुबई पठाउन मिल्दैन थियो। यो कानुनी अवरोध पन्छाउनका लागि सुमित्राले भारत जाने बोर्डिङ पासको आड लिइन्। पहिले अध्यागमन जाँच पास गराउने, त्यसपछि प्रस्थान कक्षभित्र पुगेपछि बोर्डिङ पास बदल्ने। यो पूर्व योजनाबद्ध दुई चरणको षड्यन्त्र थियो, जसमा निगमका अर्का करार कर्मचारी प्रवीण लामिछानेको पनि संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यो काण्ड उजागर हुनुमा विमानस्थलको सीसीटीभी फुटेजले निर्णायक भूमिका खेल्यो। फुटेजमा सुरक्षा जाँच पार गरेपछि ती भारतीय नागरिकसँग सुमित्राले भारत जाने बोर्डिङ पास फिर्ता लिएको र त्यसको सट्टामा अर्को बोर्डिङ पास थमाएको स्पष्ट रूपमा देखिएको छ। यो काण्ड खुलेपछि अध्यागमन विभागले तत्काल काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई पत्राचार गर्यो र त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयले पनि अनुसन्धानका लागि उक्त कार्यालयलाई लिखित आग्रह गर्यो। सोही पत्रका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार दुवै कर्मचारीलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको कार्यालयका प्रमुख सन्तोष खड्काले बताए। यो एउटा घटना मात्र होइन, यसले विमानस्थलको सुरक्षा प्रणालीमा संरचनागत कमजोरी रहेको उजागर गरेको छ। अध्यागमन जाँचपासपछि प्रस्थान कक्षभित्र यात्रुको बोर्डिङ पास परिवर्तन भएको थाहा नहुनु, भारत जाने भनिएको यात्रु दुबई उडेको पत्तो नलाग्नु र यो सबै काण्ड प्रहरीको पत्राचार नआउन्जेल उजागर नहुनु, यी सबै पक्षले विमानस्थलको सुरक्षा अनुगमन प्रणाली कति खोक्रो छ भन्ने देखाउँछ। विज्ञहरूका अनुसार यदि आज यो काण्ड एउटा भारतीय नागरिकको यात्रासँग जोडिएको थियो भने भोलि यही कमजोरीको फाइदा उठाएर अझ खतरनाक व्यक्ति वा सामग्री विमानस्थलको सुरक्षा छल्न सक्ने सम्भावना नकार्न सकिँदैन।
त्यहाँ चाहिँ अब आन्तरिक हिसाबमा पनि एक खालको हाम्रो वायुसेवा निगमले चाहिँ आन्तरिक छलफल गरेर कर्मचारीहरूलाई के भएको भनेर सोधपुछ गरेको रहेछ। त्यस पश्चात यो चाहिँ हाम्रो त्रिभुवन विमानस्थल सुरक्षा कार्यालय छ त्यहाँसम्म यो सूचना आए पछाडि त्यहाँको चाहिँ कार्यालय प्रमुखले यसमा चाहिँ थप अनुसन्धानको लागि भनेर हामीलाई विवरणहरू पठाउनु भएको थियो र त्यस पछाडि पुनः फेरि हामीलाई अर्को दिन चाहिँ अध्यागमन विभागबाट पनि यो सम्बन्धमा थप अनुसन्धानको लागि भनेर हामीलाई लेखेर आएको अवस्था छ। त्यस पश्चात हामीले अनुसन्धानलाई अगाडि बढाएका छौँ। अब यसै सन्दर्भमा प्रत्यक्ष संलग्न देखिएको सीसीटीभी फुटेजमा प्राप्त विवरणअनुसार यो सुमित्रा चन्द जो चाहिँ नेपाल एयरलाइन्सको करारको ग्राउन्ड ह्यान्डलिङमा कार्यरत कर्मचारी हुनुहुन्छ, उहाँ र अर्को चाहिँ उहाँसँगै कार्यरत यो प्रवीण लामिछाने दुईजना ल्याएर हामीले चाहिँ एक चरणको सोधपुछको काम चाहिँ हामीले सम्पन्न गरेका छौँ।
पक्राउ परेपछि हाजिरी जमानीमा छुटेका दुवै कर्मचारीमाथि थप अनुसन्धान भइरहेको छ। तर यो काण्डले उठाएको प्रश्न केवल दुई कर्मचारीको व्यक्तिगत अपराधमा सीमित छैन। यसमा थप कतिजना संलग्न छन्देखि यति सहजै बोर्डिङ पास बदल्न सम्भव हुने गरी विमानस्थलको सुरक्षा प्रणाली कति खोक्रो छ भन्ने प्रश्नको जवाफ खोज्नु अहिलेको आवश्यकता बनेको छ। अन्तर्राष्ट्रिय उडानको प्रवेशद्वार मानिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा संयन्त्र सुधार नगरिए चार्ल्स शोभराजको त्यो ठाडो चुनौती बोलीमा मात्र सीमित नरहने खतरा वास्तविक बन्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
गृहमन्त्री सुदन गुरुङले राष्ट्रपति कार्यालयभित्र शपथ लिइरहँदा बाहिर भने जेन्जी आन्दोलनका क्रममा पक्राउ परेकाहरूका आफन्तले प्रदर्शन गरेका छन्। जेन्जी आन्दोलनकै बलमा गुरुङ दोस्रो पटक मन्त्री बन्दासम्म पनि त्यही आन्दोलनमा लागेकै कारण पक्राउ परेकाका आफन्तले प्रदर्शन गरेका हुन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले तेस्रो पटक सरकार विस्तार गरेका छन्। आफैले कार्यभार सम्हाल्दै आएको दुई मन्त्रालयमा मन्त्री नियुक्त गर्दै उनले गृहमन्त्रीमा सोधन गुरुङको पुनरागमन गराएका हुन् भने नयाँ थपिएको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमा स्वतन्त्र सांसद महावीर पुनलाई भित्र्याएका छन्। नवप्रवर्तनका लागि छुट्टै मन्त्रालय हुनुपर्ने माग गर्दै आएका वैज्ञानिक पुनलाई प्रधानमन्त्रीले सोही विभाग सुम्पिदिएका हुन्। सरकारले उनकै माग अनुरूप 1% बजेट नवप्रवर्तन क्षेत्रमा खर्च गर्ने गरी छुट्याएको पनि छ। मंगलबार नै शपथ ग्रहण गरेका दुवै मन्त्रीको राष्ट्रपति कार्यालयमा शपथ ग्रहण भइरहँदा बाहिर भने जेनजी आन्दोलनका क्रममा आपराधिक क्रियाकलापमा संलग्न भनी पक्राउ परेका युवाहरूका परिवारजन प्रदर्शन गरिरहेका थिए। सरकार फेरिए पनि आफूहरूले न्याय नपाएको भन्दै उनीहरूसँगै आन्दोलन गरेका कोही सरकारमा कोही थुनामा रहनुपर्ने यो कस्तो कानुन भनी सरकारलाई गिज्याइरहेका थिए। प्रहरीले सुरक्षा कारण देखाउँदै स्थान सार्न खोज्दा उनीहरू प्रहरीको दादागिरी चल्दैन भनी नाराबाजी समेत गरेका थिए। सामान्य बल प्रयोग गरी प्रदर्शनकारीहरूलाई प्रहरीले छेकेको देखियो। केही घम्साघम्सी पश्चात प्रहरीले उनीहरूलाई बेरिकेड गरेका थिए।
पुलिसले ढकाला मुकुली गरेर आमाहरूलाई यस्तै उहाँदेखि पहिला बिहानदेखि कुरा भएको हाम्रो, हामीले आफै इन्फर्मेसन मागेर बच्चा बच्चीहरू झुटा मुद्दामा छन्, हामीलाई बस्न दिनु भनेर भ्यालीको एसपी सरलाई इन्फर्म गरेर आएर बसेको हामी।
त्यतिबेलै वर्षा सुरु भए पनि उनीहरू हट्न मानेनन्। सँगै आन्दोलन गरेका कैयौँ युवा थुनामा रहेको प्रति असन्तुष्टि देखाइरहेका उनीहरू सरकारलाई प्रश्न गरिरहेका थिए। आखिर सँगै आन्दोलन गरेका कोही सरकारको नेतृत्वमा पुग्ने र कोही अपराधी करार गरिने यो कस्तो न्याय? आन्दोलनमा ज्यान गुमाएकाहरू शहीद भए र जिउँदाहरू अपराधी कसरी? बरु गोली ठोकेर मार सरकार, तर अपराधी नबन, न्याय देऊ जस्ता प्लेकार्ड बोकेका उनीहरूले यत्रो परिवर्तनपछि पनि आफूहरूको लागि सिंहदरबार अझै पहुँचमा नरहेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। बालेनसँगै गत चैत 13मा गृहमन्त्री भएका गुरुङले सम्पत्ति शुद्धिकरणको आरोप लागेपछि राजीनामा गरेका थिए। छानबिन समितिले उनलाई चोख्याएको रिपोर्ट मंगलबार नै सरकारलाई बुझाएसँगै गुरुङलाई क्याबिनेटमा भित्र्याउन प्रधानमन्त्रीलाई हतार भएको देखियो।
माननीय मन्त्रीज्यूहरूबाट मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। माननीय मन्त्रीज्यूहरूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। अब म माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
जेनजी आन्दोलनका एक प्रमुख चेहरा रहेका गुरुङ दोस्रो पटक गृहमन्त्रीमा पुनरागमन गर्दै गर्दा उनीसँगै आन्दोलनमा सहभागी सयौं युवा थुनामै छन्। जेनजी आन्दोलनको बलमा बनेको सरकारले ती जेनजी आन्दोलनकारीहरूको विषयमा मौनता साधेको आरोप प्रदर्शनकारीहरूले लगाएका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
बालबालिकासँग मार्कर र डस्टरसहित विद्यालयमा हुनुपर्ने विद्यालयका शिक्षक यतिखेर माइतीघरको सडकमा पेन डाउन गरेर धरनामा बसेका छन्। सङ्घीय शिक्षण सिकाइ अनुदान शिक्षक केन्द्रीय समितिद्वारा आर्थिक वर्ष 2083-84 को बजेटमा आफ्ना मागहरू नसमेटिएको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। विगत लामो समयदेखि पेसागत निरन्तरता, स्थायित्व तथा सेवा सुविधाका विषयमा सरकारको ध्यानाकर्षण गर्न भन्दै शिक्षकहरू माइतीघरमा प्रदर्शनमा उत्रिएका हुन्। एक रिपोर्ट।
दर्शकबिन, आज म यति बेला यो माइती घरमा छु। यहाँ विभिन्न थरीकाको आन्दोलनहरू हुने गर्छन्, तर आज भने छुट्टै किसिमको एउटा धरना, एउटा माग लिएर यहाँ शिक्षकहरू आउनु भएको छ। विद्यालयमा हुनुपर्ने शिक्षकहरू सडकमा एउटा पेन लिएर यहाँ बस्नु भएको थियो र उहाँहरू खास स्थायी शिक्षकसँग र सरकारले गरेको शिक्षकप्रतिको विभेदलाई लिएर यस सडकमा आउनु भएको छ। खास के रहेछ उहाँहरूको माग, हामी यहाँका शिक्षकहरूसँग प्रश्न गर्छौँ।
राज्यले यो पेनको कदर गर्न सकेन। यो पेन राज्यले कदर नगर्ने भएपछि यो पेन तिमीहरू नै राख, तिमीहरू नै यो पेन चलाऊ, हामी म्याथ साइन्स इङ्ग्लिसका टिचर चलाउन सक्दैनौँ भनेर राज्यलाई आज दान दिन आएको यो।
हामी परिचय खोज्न आएको, हाम्रो परिचय के हो, राज्यले हामीलाई दिएको खास परिचय के हो, त्यही खोज्न आएको। हामीहरूको माग हामीलाई समान व्यवहार गर। मौलिक हकमा जुन पनि धाराहरू जोडिएका छन्, यदि हामीले संविधान मान्ने हो भने, यदि हामीले विद्यार्थीलाई गएर देश विधिको विधानअनुसार चलेको हो भनेर सिकाउने र पढाउने नै हो भने हामीले पनि त्यही अनुसारको कार्य गर्नुपर्छ।
हामीले चाहिँ जतिसम्म हामीले दुःख गरिरहेको छौँ, यो दुःख हामीले दुःख गरेको चाहिँ राज्यले बुझोस्।
हाम्रो पेसागत निरन्तरता र स्थायित्वको लागि र समानताको हक सुनिश्चित गर्ने हिसाबले हामीले खबरदारी गर्न खोजेको हो। हामीमाथि विभेद भएको छ। एउटै विद्यालयमा 17 थरी शिक्षकहरू हुन्छ। कार्यबोझको हिसाबले हामीलाई धेरै कार्यबोझ छ। माध्यमिक तहमा, निमावि तहमा हामी गणित, अङ्ग्रेजी, विज्ञान पढाउँछौँ र अतिरिक्त जिम्मेवारीहरू पनि प्रदान गरेको छ।
दर्शकबिन, यो सडकमा यसरी यो पेनहरू लिएर आउनुपर्ने बाध्यता सरकारले तयार गरेको हो या शिक्षकप्रतिको विभेदलाई लिएर यो बाध्यतात्मक सडकसम्म आउनु परेको छ? यो पेन एउटा हेर्दाखेरि एउटा सानो मोसीसँग मात्रै भएको पेन बुझिन्छ, तर यो पेनले धेरैको भविष्यहरू निर्माण गर्छ। यो मात्रै होइन, यति बेला गाउँ गाउँका शिक्षक विद्यार्थीहरूसँग जोडिएका हुन्छन् र ती विद्यार्थीहरू राम्रो भविष्य बनाउने भनेर लागि परेका ती विद्यार्थी र विद्यार्थीको भविष्य बनाउनको लागि दिनरात तयारीका साथ उनीहरूलाई तयारी गराउनु हुने शिक्षकहरू आज यो सडकमा यो पेनहरू सडक डाउन गराएर बसिरहनु भएको छ। खास यसले कस्तो खालको सन्देश दिन्छ भन्ने आम जनतामा निकै नै चासोको विषय बन्दै गएको छ र यस विषयलाई लिएर सरकारसँग उहाँहरूको माग समयमै पुरा भएन भने उहाँहरूको अझै पनि ठुलो शक्तिको रूपमा यहाँ माइतीघरसम्म आएर चेतावनी सहितको आन्दोलन तयारी गर्ने समेत उहाँहरूले भन्नुभएको छ र अबको दिनहरूमा पनि यस्ता खालका समस्याहरू समाधान गर्न सरकार निरन्तरता लागि परोस् भन्दै उहाँहरूको पनि माग रहेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।
अब इकोनोमिक न्युज। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्दराज पोखरेलले सरकारी संरचना र जनशक्तिको क्षमता सुधार नगरी केवल दबाव र निर्देशनका भरमा नतिजा नआउने बताएका छन्। मंगलबार उद्योग व्यापार महासंघको कार्यक्रममा सरकारले घोषणा गरेका 100 दिने कार्यक्रमहरू 30-35% मात्रै पूरा हुनुले राज्यको कार्यान्वयन क्षमता कमजोर रहेको पुष्टि हुने बताएका छन्। संरचनाको क्षमता र जनशक्तिलाई चाहे अनुसार पेलेर वा डेडिकेटेड गरेर मात्रै नतिजा नआउने उनको भनाइ छ। पोखरेलले साना तथा मझौला उद्योग र कृषि क्षेत्रमा दक्ष जनशक्तिको ठूलो अभाव रहेको बताएका छन्। विद्यालय शिक्षा बिचैमा छाडेका युवाहरू अदक्ष रूपमा कृषि र अनौपचारिक क्षेत्रमा संलग्न हुँदा उत्पादकत्व बढ्न नसकेको उनले बताएका छन्। गृहस्थ उत्पादन अर्थात् जीडीपीमा 24% योगदान दिने कृषि क्षेत्रको वृद्धि दर कमजोर हुनुमा सिपयुक्त जनशक्तिको कमी नै मुख्य कारण रहेको उनको भनाइ छ। निजी क्षेत्रको लगानी आकर्षित गर्न सरकारी नीति र करका दरहरू पूर्वानुमान योग्य हुनुपर्ने उनले बताएका छन्।
हामीले चाहे अनुसार पेलेर मात्रै, दबाब दिएर मात्रै, डिक्टेट गरेर मात्रै चाहिँ हामीले त्यो चाहिँ रिजल्ट ल्याउन सक्दैनौँ भन्ने कुरो देखिन्छ। किनभने जेसुकै भए पनि, सुनै भए पनि त्यसलाई पगालेर चाहिँ गहना बनाउनु त दक्ष जनशक्ति नै चाहिन्छ। त्यो सुन त अरू काम लाग्दैन, त्यो ठुलो डल्लो सुन, त्यसलाई त गहना बनाउनु त जनशक्ति चाहिन्छ नि, अनि बल्ल मान्छेले भ्यालु एड गर्ने हो। त्यस कारणले त्यो क्षेत्रमा चाहिँ सरकारले केही गर्न सकेन। अब ती धेरै मान्छेहरू साना मझौला तथा अनौपचारिक उद्योगहरूमा अथवा कृषि क्षेत्रमा काम गर्छन् जो चाहिँ यसरी ड्रप गरेका छन्।
पोखरेलले फजुल खर्च कटौतीका सन्दर्भमा सरकारले नचाहिनेले वृद्ध भत्ता नलिनुस् भनी गरेको आग्रहलाई सकारात्मक रहेको बताएका छन्। यसले मनोवैज्ञानिक रूपमा राम्रो सन्देश दिएको र भविष्यमा लक्षित वर्गलाई मात्रै सामाजिक सुरक्षा भत्ता दिने नीति ल्याउन सहज हुने उनको भनाइ छ।
प्रविधि तथा उच्च गुणस्तरीय कच्चा पदार्थको प्रयोग मार्फत नेपालमै विश्वस्तरीय स्किन केयरको नयाँ उत्पादन सार्वजनिक गरिएको छ। ओरा एनके कस्मेटिक प्राइभेट लिमिटेडद्वारा उत्पादन गरिएको नेपाली ब्रान्डको मंगलबार एक समारोहबीच ओरा ब्रान्डको जानकारी गराएको हो। नेपाली उपभोक्तालाई अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय स्किन केयर तथा सौन्दर्य सामग्री सुलभ मूल्यमा उपलब्ध गराउने उद्देश्यका साथ कम्पनीले ललितपुरमा 25 करोड रुपियाँ लगानी गरी अत्याधुनिक उद्योग स्थापना गरेको मंगलबार जानकारी दिएको छ। कम्पनीले हालसम्म 9वटा प्रमुख स्किन केयर उत्पादन बजारमा ल्याइसकेको छ भने निकट भविष्यमा थप 10 देखि 15वटा नयाँ उत्पादन सार्वजनिक गर्ने तयारी रहेको छ।
स्किन केयर र ब्युटी भनेको एउटा स्किन केयरलाई डेभलप गरेको रियाले र त्यसको साथसाथै मैले 10 वर्ष पहिलादेखि नै पछि नेपालमा केही गर्नुपर्छ र यसको नेपालमा हुनसक्छ भन्ने एउटा कन्सेप्ट राखिएको थियो र त्यसैको साथसाथमा विगत 3 वर्ष पहिलादेखि नै हामीहरूले नेपालमा नेपालीहरूले पनि कोरियन कन्सेप्ट अनुसार, कोरियन स्किल अनुसार र नेपालको एउटा आयस्रोत अनुसार नै एउटा स्किल डेभलप गर्नुपर्छ, त्यसको मेकअपका सामानहरू बनाउन सक्नुपर्छ भन्नेको हैसियतले आज हामी विगत 3 वर्षदेखि रिसर्च गरेर केही 6 महिनादेखि नै हामी लन्चिङ गरेका छौँ। र।
कम्पनीका अनुसार उद्योगको उत्पादन क्षमता विस्तारसँगै 100 भन्दा बढी विभिन्न प्रकारका कस्मेटिक्स, स्किन केयर तथा व्यक्तिगत सौन्दर्य सम्बन्धी सामग्री उत्पादन गर्न सकिने क्षमता रहेको छ। ओराको स्थापना नेपाली तथा कोरियन उद्यमीहरूको संयुक्त सहकार्यमा भएको हो। कम्पनीले दीर्घकालीन रूपमा नेपाललाई गुणस्तरीय कस्मेटिक्स तथा स्किन केयर उत्पादनको क्षेत्रीय केन्द्रका रूपमा विकास गर्ने लक्ष्य लिएको छ। ओरालाई दक्षिण एसियाबाट विश्व बजारसम्म विस्तार गर्दै अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने नेपाली ब्रान्डका रूपमा स्थापित गर्ने कम्पनीको योजना रहेको छ। हाल कम्पनीमा व्यवस्थापन, उत्पादन, मार्केटिङ तथा बिक्री विभागमा प्रत्यक्ष रूपमा 25 जना नेपाली कर्मचारी कार्यरत छन्। कम्पनीका उत्पादनहरू नेपालभरका अधिकृत वितरक, होलसेल नेटवर्क, खुद्रा पसल तथा विभिन्न अनलाइन प्लेटफर्म मार्फत उपलब्ध रहेका छन्।
अब इन्टरनेसनल न्युज। इजरायलले लेबनानमा गरेको आक्रमणको बदला लिन इरानले आइतबार इजरायलमाथि दर्जनौं मिसाइल प्रहार गरेसँगै पुनः चर्किएको मध्यपूर्वको तनाव केही मत्थर भएको छ। इजरायलले यदि लेबनान वा अन्य क्षेत्रमा थप आक्रमण गरेमा योभन्दा विनाशकारी कदम चाल्ने चेतावनी दिँदै तत्कालका लागि आक्रमण रोक्ने घोषणा गरेको हो। इजरायलले बेरुतमा गरेको आक्रमणको बदला लिन आइतबार इरानले इजरायलमाथि दर्जनौं मिसाइल प्रहार गरेपछि इजरायलले पनि सोमबार बिहानै इरानका सैन्य ठेगानाहरूलाई निशाना बनाएर हवाई आक्रमण गरेको थियो। इरानको घोषणाको करिब 2 घण्टापछि टेलिभिजन सम्बोधन गर्दै परिस्थिति अनुसार पुनः आक्रमण सुरु गर्न आफूहरू पूर्ण रूपमा तयार रहेको चेतावनी दिएका छन्। एक रिपोर्ट।
गत अप्रिलमा भएको युद्धविराम यता पहिलो पटक एक अर्कामाथि भीषण आक्रमण गरेपछि इरान र इजरायलले तत्कालका लागि हमलाहरू रोकेको घोषणा गरेका छन्। यद्यपि दुवै देशले परिस्थिति अनुसार पुनः आक्रमण सुरु गर्न आफूहरू पूर्ण रूपमा तयार रहेको चेतावनी समेत दिएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सोमबार टेलिभिजन सम्बोधन मार्फत इरान र हिजबुल्लाह विरुद्धको सङ्घर्ष अझ नसकिएको तर्फ जोडिँदै तत्कालका लागि भने आक्रमण रोकेको बताएका थिए। नेतान्याहुको भनाई इरानको सशस्त्र बलले इजरायललाई पीडादायी जवाफ दिएपछि आफ्ना सैन्य अपरेसनहरू रोकेको घोषणा गरेको केही घण्टापछि आएको थियो। इरानले यदि इजरायलले लेबनान वा अन्य क्षेत्रमा थप आक्रमण गरेमा योभन्दा अझ कडा र विनाशकारी कदम चाल्ने चेतावनी दिएको छ। इजरायलले बेरुतमा गरेको आक्रमणको बदला लिन आइतबार इरानले इजरायलमाथि दर्जनौं मिसाइल प्रहार गरेको थियो। त्यसको जवाफमा इजरायलले सोमबार बिहानै इस्लामिक गणतन्त्र इरानका सैन्य ठेगानाहरूलाई निशाना बनाएर हवाई आक्रमण गरेको थियो। सोमबार बिहानसम्म पनि दुवै पक्षबीच गोलाबारी जारी रहेको थियो। इजरायली अधिकारीहरूका अनुसार इरानले जेरुसलेमका साथै मध्य र दक्षिणी इजरायललाई लक्षित गरी थप मिसाइलहरू प्रहार गरेको थियो। जवाफमा इजरायल डिफेन्स फोर्सले दोस्रो चरणको हवाई हमला गर्दै दक्षिण पश्चिमी इरानी सहर महाशहरमा रहेको एक पेट्रोकेमिकल उद्योगलाई निशाना बनाएको थियो, जहाँ ब्यालिस्टिक मिसाइलका लागि आवश्यक रसायन उत्पादन हुने गरेको इजरायली सैन्य अधिकारीहरूको दावी छ। इरानको आपतकालीन संस्थाका प्रमुख जाफर मियादफरले तस्निम न्युज एजेन्सीलाई दिएको जानकारी अनुसार माह सहरमा भएको उक्त आक्रमणमा 14 जना र तेहरानमा 1 जना घाइते भएका छन्। अर्कोतर्फ हिजबुल्लाहले सोमबार बिहान दक्षिणी लेबनानमा इजरायली सेनाका गाडी र सिपाहीहरूको समूहलाई लक्षित गरी रकेट वर्षा गराएको दावी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटन र तेहरान बीच क्षेत्रीय युद्ध अन्त्यका लागि भइरहेको वार्तालाई यो सैन्य टकरावले जोखिममा पारेको भन्दै दुवै देशलाई तत्काल आक्रमण रोक्न सार्वजनिक आह्वान गरेका थिए। व्हाइट हाउसले राष्ट्रपति ट्रम्पले यस सङ्कटबारे छलफल गर्ने नेतन्याहुलाई फोन गरेको पुष्टि गरेको छ भने एक इजरायली अधिकारीले ट्रम्पकै अनुरोधमा इजरायलले आक्रमण रोकेको बताएका छन्। यद्यपि अमेरिकी समाचार माध्यम एक्सियोस र फाइनेन्सियल टाइम्सका अनुसार ट्रम्पले नेतन्याहुले आफ्नो चेतावनीलाई व्यवस्था गरेकोमा आक्रोश व्यक्त गरेका थिए। इरानका मुख्य वार्ताकार मोहम्मद बकर कालिबाफले टेलिग्राम पोस्ट मार्फत युद्धविरामको उल्लङ्घन र सामुद्रिक नाकाबन्दी नै हालैको तनावको मुख्य कारण भएको बताए। क्षेत्रीय युद्ध गत 28 फेब्रुअरी 2026मा सुरु भएको थियो, जब इजरायल र अमेरिकाले इरानमाथि संयुक्त आक्रमण गरी इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनी र धेरै उच्च सैन्य अधिकारीहरूको हत्या गरेका थिए। त्यसपछि इरानले इजरायल र अमेरिकी सैन्य अखडा रहेका खाडी मुलुकहरूमा मिसाइल र ड्रोन प्रहार गरेर बदला लिएको थियो। मार्च 2 मा खामेनीको हत्याको बदला लिन लेबनानको हिजबुल्लाह समूहले इजरायलमा रकेट प्रहार गरेपछि लेबनान पनि युद्धमा तानियो। त्यसपछि इजरायलले लेबनानमा हवाई आक्रमण र स्थलगत सैन्य परिचालन गरेको थियो। अमेरिकाको मध्यस्थतामा भएको इजरायल लेबनान युद्ध विराम सम्झौतालाई हिजबुल्लाहले अस्वीकार गर्दै इजरायली सेना पूर्ण रूपमा फिर्ता हुनुपर्ने माग राखेपछि युद्ध थप जटिल बनेको छ। अमेरिका तथा इजरायल इरान बीच चलिरहेको कूटनीतिक प्रयासले केही आशा देखाए पनि लगातार भइरहेका आक्रमण र प्रतिआक्रमणले स्थायी शान्तिको सम्भावनालाई भने अनिश्चित बनाइदिएको छ। विश्लेषकहरूका अनुसार यदि तत्काल प्रभावकारी युद्धविराम कार्यान्वयन हुन सकेन भने मध्यपूर्व सङ्कट अझ ठूलो क्षेत्रीय युद्धतर्फ मोडिन सक्ने खतरा कायमै छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाल भलिबल सङ्घले अर्को महिना पाकिस्तानमा आयोजना हुने काबा पुरुष भलिबल च्याम्पियनसिपको लागि 12 सदस्यीय राष्ट्रिय भलिबल टोलीको घोषणा गरेको छ। पाकिस्तान भलिबल फेडरेसनको आयोजनामा आगामी असार 17 देखि 23 गते अर्थात् जुलाई 1 देखि 7 सम्म इस्लामाबादमा च्याम्पियनसिप हुनेछ। सङ्घले विज्ञप्ति जारी गर्दै उक्त च्याम्पियनसिपमा सहभागी हुने खेलाडीहरूको नाम सार्वजनिक गरेको हो। टोलीमा सुनिल बोहरा, पहल गहतराज, सन्तोष विक, सरोज बर्देवा, राजेन्द्र धामी, सुरज चुनारा छन्। त्यस्तै निर्भदोज बस्नेत, रविन नगरकोटी, हिमाल सुनारी, हरिहजुर थापा, दिपेश कुँवर र विनोद चन्द पनि अटाएका छन्। गत महिना काठमाडौँमा आयोजना भएको काबा महिला च्याम्पियनसिपमा नेपाल चौथो भएको थियो। सहभागिता जनाएको काबाका प्रतियोगितामा महिला टोली पहिलो पटक पदकविहीन भएको थियो। पुरुष टोलीले भने अहिलेसम्म काबामा पदक जित्न सकेको छैन। झन्डै एक दशकअघि पुरुष टोलीले सेन्ट्रल जोन भलिबल प्रतियोगितामा काँस्य पदक जितेको थियो। नेपालले अहिलेसम्म पुरुष टोलीमा जितेको त्यो एक मात्र पदक हो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
प्रधानमन्त्रीद्वारा मन्त्री परिषद पुनर्गठन, मन्त्रालय सम्हालेको एक महिना नपुग्दै राजीनामा दिन बाध्य भएका गुरुङको गृहमै कमब्याक, महावीरले पाए आफैले रोजेको मन्त्रालय।
करका दरमा गरेको संशोधनसँगै अर्थमन्त्रीमाथि सांसदले उठाए गम्भीर प्रश्न। अर्थमन्त्रीको राजीनामा माग्दै सुशासनको मानक स्थापना गर्न सरकारको ध्यानाकर्षण।
प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति राष्ट्रघाती भएको विपक्षी दलहरूको ठहर। संसदको गतिरोध अन्त्यका लागि अभिव्यक्ति अभिलेखबाट हटाउन र प्रधानमन्त्रीले माफी माग्नुपर्ने अडान।
इरान र इजरायलद्वारा एकअर्का विरुद्धको सैन्य कारबाही तत्कालका लागि रोकेको घोषणा। युद्धविराम उल्लङ्घन भए पुनः कडा प्रतिकार गर्ने दुवै देशका सेनाको चेतावनी।
र पाकिस्तानमा आयोजना हुने काबा पुरुष भलिबल च्याम्पियनसिपका लागि राष्ट्रिय भलिबल टोलीको घोषणा। अहिलेसम्म पदकविहीन पुरुष टोली उपाधि जित्ने लक्ष्यमा।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।